तीतसलाई पावल प्रेरितको पत्र 1 अध्यायको 1 पद। परमेश्वरको दास र येशू ख्रीष्टको प्रेरित पावलको तर्फबाट परमेश्वरका चुनिएकाहरूका विश्वास र सत्यको ज्ञान अनुसार जो भक्ति मुताबिकको छ। 1:2। अनन्त जीवनको आशामा जसको प्रतिज्ञा झुट बोल्नै नसक्नुहुने परमेश्वरले संसार सुरु हुनुभन्दा पहिल्यै गर्नुभयो। 1:3। तर ठिक समयहरूमा प्रचारद्वारा आफ्नो वचन प्रकट गर्नुभएको छ, जुन चाहिँ हाम्रा मुक्तिदाता परमेश्वरको आज्ञा अनुसार मलाई सुम्पिएको छ। 1:4। साझा विश्वास अनुसार मेरो आफ्नै छोरो तीतसलाई परमेश्वर पिता र हाम्रा मुक्तिदाता प्रभु येशू ख्रीष्टबाट अनुग्रह, कृपा र शान्ति। प्राचीनमा हुनुपर्ने योग्यताहरू। 1:5। यही कारणले गर्दा मैले तिमीहरूलाई क्रेटमा छाडे। बाँकी रहेका कुराहरू ठिकठाक पार र मैले तिमीलाई आज्ञा गरे बमोजिम हरेक सहरमा प्राचीनहरू नियुक्त गर। 1:6। यदि कुनै मानिस निर्दोष र एउटै पत्नीका पति छन् भने र विलासीपनको वा अधीनतामा नबस्ने दोष नलागेका विश्वासयोग्य छोराछोरीहरू छन् भने। 1:7। किनभने अध्यक्ष परमेश्वरका भण्डारी हुनाले दोषरहित हुनुपर्छ। आफ्नो हठमा चल्ने, झडङ्ग रिसाउने, पियक्कड, कुटामारी गर्ने, नीच कमाइको लोभी हुनुहुँदैन। 1:8। तर पाहुनाहरूको सत्कार गर्ने, भलोको प्रेमी, आत्मसंयमी, न्यायी, पवित्र, इन्द्रियहरूलाई वशमा राख्ने हुनुपर्छ। 1:9। आफूले पाएको शिक्षा मुताबिक विश्वासयोग्य वचन बलियोसँग पक्रेर खाँटी शिक्षाद्वारा विरोधीहरूलाई अर्थी दिने र कायल गराउन सक्ने हुनुपर्छ। 1:10। किनकि धेरैजना अधीनतामा नबस्ने बकवादी र छली छन्, विशेष गरी खतना भएकाहरू। 1:11। तिनीहरूका मुख बन्द गरिनुपर्छ। नीच कमाइका निम्ति तिनीहरूले नगर्नुपर्ने कुराहरू सिकाई सिकाइकन सारा घरहरू बर्बाद पार्छन्। 1:12। तिनीहरू मध्येका एकजनाले, अर्थात् तिनीहरूका आफ्नै भविष्यवक्ताले भनेका छन्, क्रेटीहरू सधैँ झुट बोल्ने, दुष्ट पशु, अल्छे, घिचुवा हुन्छन्। 1:13। यो गवाही सत्य हो। यसैकारण तिनीहरूलाई कडाकडीसँग हकार र तिनीहरू विश्वासमा पक्का होऊन्। 1:14। र यहूदीहरूका दन्तेकथाहरूमा र सत्यदेखि भट्केर जाने मानिसहरूका आज्ञाहरूमा तिनीहरूले ध्यान नदिउन्। 1:15। शुद्ध मानिसहरूका निम्ति सबै थोक शुद्ध छन्, तर अशुद्ध र विश्वास नगर्नेहरूका निम्ति कुनै कुरो पनि शुद्ध छैन, तर तिनीहरूका मन र विवेक पनि अशुद्ध भएका हुन्छन्। 1:16। हामी परमेश्वरलाई चिन्छौँ भनी तिनीहरू दाबी गर्छन्, तर कामहरूद्वारा चाहिँ तिनीहरूले उहाँलाई इन्कार गर्छन्, किनकि तिनीहरू घिनलाग्दा, अनाज्ञाकारी र हरेक असल कामका लागि निकम्मा छन्। असल आचरणको सम्बन्धमा शिक्षा। 2 अध्यायको 1 पद। तर तिमीले चाहिँ खाँटी शिक्षा सुनाउने कुराहरू बोल। 2:2। र बुढा मानिसहरू सचेत, गम्भीर, आत्मसंयमी होऊन्, विश्वासमा, प्रेममा, धीरजमा पक्का होऊन्। 2:3। यही प्रकारले बुढी स्त्रीहरूको चालचलन पवित्रतालाई सुहाउँदो होस्, न झुटा दोष लगाउने, न पियक्कड, तर असल असल कुराहरू सिकाउने। 2:4। तिनीहरूले तरुनी स्त्रीहरूलाई सचेत हुन, आफ्ना आफ्ना पतिलाई प्रेम गर्न, आफ्ना नानीहरूलाई माया गर्न सिकाउन्। 2:5। आत्मसंयमी, पतिव्रता, घर सम्हाल्ने, भला, आफ्ना आफ्ना पतिका आज्ञाकारी हुन सिकाउन्, कि परमेश्वरको वचनको निन्दा नहोस्। 2:6।
यही प्रकारले जवान पुरुषहरूलाई आत्मसंयमी हुन अर्थी देऊ। 2:7। सबै कुराहरूमा आफूलाई असल कामहरूको नमुना बनाऊ। शिक्षामा चाहिँ चोखोपना, गम्भीरता, सच्चाइ, शुद्ध वचन होऊन्। 2:8। जसमा दोष पाउन नसकियोस् र तिमीहरूको विषयमा केही खराब कुरा भन्न नपाएर विरोधी मानिस लाजमा परोस्। 2:9। दासहरूलाई आफ्ना आफ्ना मालिकप्रति आज्ञाकारी हुनु, सबै कुराहरूमा उनीहरूलाई प्रसन्न गराउनु, मुख नलाग्नु। 2:10। लामो हात नगर्नु, तर सब प्रकारको असल इमान्दारीपन देखाउनु भनी अर्थी देऊ। यसरी नै सबै कुराहरूमा तिनीहरूले परमेश्वर हाम्रा मुक्तिदाताको शिक्षालाई सिँगारिदिउन्। 2:11। किनकि मुक्ति ल्याउने परमेश्वरको अनुग्रह सबै मानिसहरू कहाँ देखा परेको छ। 2:12। र हामीलाई यो सिकाउँछ, अभक्ति र संसारिक अभिलाषाहरू इन्कार गरेर यस वर्तमान संसारमा हामीले आत्मसंयम, धार्मिकता र भक्तिसाथ जिउनुपर्छ। 2:13। र त्यस धन्य आशाको र हाम्रा महान परमेश्वर र मुक्तिदाता येशू ख्रीष्टको महिमापूर्ण आगमनको बाटो हेर्दै जिउनुपर्छ। 2:14। हामीलाई सबै अधर्मबाट छुटकारा दिनलाई र असल असल कामहरूमा जोसिलो भएको एउटा विशेष जातिलाई आफ्नै निम्ति शुद्ध पार्नलाई उहाँले पहिल्यै हाम्रा निम्ति दिइहाल्नुभयो। 2:15। सम्पूर्ण अधिकारसित यी कुराहरू भन, अर्थी देऊ र हप्काऊ। कुनै मानिसले तिमीलाई तुच्छ ठान्नु नपाओस्। 3 अध्यायको 1 पद। उनीहरूलाई सम्झना गरिदेऊ, शासकहरू र अधिकारीहरूका अधीनतामा रहून्, आज्ञाकारी होऊन्, हरेक असल कामका निम्ति तयार रहून्। 3:2। कसैको बदनाम नगरून्, झगडालु नहुन्, तर कोमल र सबै मानिसहरूलाई सबै प्रकारको नम्रता देखाउनेहरू होऊन्। 3:3। किनकि हामी आफै पनि एक समय मूर्ख, अनाज्ञाकारी, भ्रममा परेकाहरू, तरह तरहका अभिलाषा र सुखविलासहरूका कमराहरू थियौँ। द्वेष र डाहामा जीवन बिताउँदथ्यौँ, घृणित थियौँ र एक अर्कालाई घृणा गर्थ्यौँ। 3:4। तर जब हाम्रा मुक्तिदाता परमेश्वरका दया र मानिसप्रतिको प्रेम प्रकट भए। 3:5। तब हामी आफैले गरेका धर्मका कामहरूद्वारा होइन, तर उहाँकै कृपा अनुसार उहाँले हाम्रो उद्धार गर्नुभयो, नयाँ जन्मको स्नान र पवित्र आत्माबाटको नवीकरणद्वारा। 3:6। जसलाई उहाँले येशू ख्रीष्ट हाम्रा मुक्तिदाताद्वारा हामीमाथि प्रशस्त गरी खन्याउनुभयो। 3:7। उहाँको अनुग्रहद्वारा धर्मी ठहरिएर अनन्त जीवनको आशा अनुसार हामी हकवालाहरू बन्न सकौँ भनेर। 3:8। यो विश्वासयोग्य वचन हो र म चाहन्छु तिमीले निरन्तर यी कुराहरूमा जोड देऊ कि जस जसले परमेश्वरमा विश्वास गरेका छन् उनीहरूले असल असल कामहरूमा लागिरहनमा ध्यान देऊन्। यी कुराहरू मानिसहरूका निम्ति असल र लाभदायक छन्। 3:9। तर मूर्खतापूर्ण विवादहरू, वंशावलीहरू, कलहहरू र व्यवस्था सम्बन्धी झगडाहरूबाट पर बस, किनकि ती बेफाइदाका र व्यर्थका हुन्। 3:10। पहिलो र दोस्रो चेतावनी दिएपछि विभाजन ल्याउने मानिसलाई रद्द गर। 3:11। यो जानेर कि यस्तो मानिस कुबाटो लागेको छ र आफैद्वारा दोषी ठहरिँदै पाप गरिरहन्छ। 3:12। जब म हर्तेमासलाई अथवा तुखिकसलाई तिमी कहाँ पठाउला, तब निकोपोलिसमा म कहाँ आउने प्रयत्न गर, किनकि त्यही जाडो काट्ने निर्णय मैले गरेको छु। 3:13। व्यवस्थाका गुरु जेनस र अपोल्लोसलाई यत्नसित यात्रामा केही परसम्म पुर्याइदेऊ कि उनीहरूलाई कुनै कुराको कमी नहोस्। 3:14।
अनि हाम्रा मानिसहरूले पनि नभई नहुने खाँचोहरू पूरा गर्नलाई असल कामहरूमा लागिरहन सिकुन् कि तिनीहरू निष्फल नहोउन्। 3:15। मसँग भएका सबैले तिमीलाई सलाम पठाउँदैछन्। विश्वासमा हामीलाई प्रेम गर्नेहरूलाई सलाम भनिदेऊ। तिमीहरू सबैसँग अनुग्रह रहोस्। आमेन।